यो चाहिँ अन्तिम भारी 2 बजिसक्यो। अब घाँस काट्नु चढ्दैछ हेर्नुहोस् नि। है त्यो रुख यता त ढुङ्गा छ हौ, हेर्नुहोस् त।
दुध भरेकै कति वर्ष भइसक्यो यहाँनिर? 10 वर्ष।
र तपाईँले गाना पनि सुन्नुहुँदै होला हो। र अहिले चाहिँ काँक्राको झ्यालमा चाहिँ कुखुराहरू बसेर चाहिँ बास्ने गर्छ हेर्नुहोस्। अगाडिको गम्बुट देख्नुभयो, देख्नुभयो। Good morning, good morning, welcome back. तपाईँ सबैजनालाई नमस्ते फ्याफुल्लो भन्दै आजको भिडियो सुरु गर्नु गइरहेको छु है। आज सन्डे र अब सन्डे चाहिँ दसैँ पनि आयो। अब दसैँको लागि दाउराहरू यसो रेडी गर्नु पऱ्यो है। आजको भ्यूको कुरा गर्नु पऱ्यो भने चाहिँ यस्तो छ हेरिहाल्नुहोस्। मेरो घरबाट चाहिँ हेर्नुहोस्। र तपाईँले गाना पनि सुन्नुहुँदै होला हो, गाना सुन्नुहुँदैछ, गीत गाउँदैछ नि हो तल बाख्राले क्या। अलिकति घाँस हाल्नु ढिलो भने यसरी गीत गाउनु थालिहाल्छ हो। र तपाईँहरूले देख्न सक्नुहुन्छ अस्तितिर यहाँ काँक्राको झ्यालहरू कस्तो हरियो थियो हेर्नुहोस् त। अहिले सबै पहेँलो भएर गयो। योपट्टि यो यहाँको चाहिँ तपाईँको इस्कुसको झ्याल हो भने यता चाहिँ यहाँ चाहिँ काँक्राको झ्याल। र अहिले चाहिँ काँक्राको झ्यालमा चाहिँ यसरी कुखुराहरू बसेर चाहिँ बास्ने गर्छ हेर्नुहोस् है। देख्नुभयो है, यसरी बास्छ कुखुराहरू बसेर यहाँ। यिनीहरूलाई मजा छ, यिनीहरूले सिन हेर्दैछ हेर्नुहोस्, उताको सिनहरू हेर्दैछ, यस्तो सिनहरू हेर्दैछ सबैजना पालैपिलो चढ्दैछ हेर्नुहोस् न। हो है, बिचको चाहिँ राजा, अरू चाहिँ सबै प्रजाहरू यिनीहरूको क्या। यसरी बस्छ हाम्रो चाहिँ कुखुराहरू देखिहाल्नु होला हो। र अब चाहिँ म चाहिँ दाउरा अलिक फुटाउनु पर्नेछ दसैँको लागि हो। त्यतातर्फ लाग्नेछु। आज सन्डे चाहिँ धमाधम घरकै काम हुन्छ हो। र यो फेरि हेर्नुहोस् गोबर सरीको गम्बुट देख्नुभयो। अब यो गम्बुट लगाउने हो, देखिहाल्नु होला है हो। र अब यहाँ चाहिँ लाग्ने हो। यस्तै छ जिन्दगी, के गर्नु है बस्तीमा बसिसकेपछि। हेर्नुहोस् न यहाँ यो 15 अगस्तभन्दा 2 दिन 3 दिन अगाडि लगाएको यो फ्यान नानीलाई खेल्नु ल्याएको थिएँ, नानीले यहाँ राख्नु भनेर लगाइदिएको। हेर्नुहोस् अहिलेसम्म यस्तो राम्रो छ। ए देख्नुभयो, यस्तो हो कुरो भन्ने। र सयपत्रीले पनि अब दसैँ आयो दसैँ आयो भन्दैछ हेर्नुहोस् त। ए देख्नुभयो, अब सयपत्री फुलहरू पनि फुल्न लागे गाइस। यता देखाएर भरन आमा मेरो बुढी चाहिँ एक्सपिरियन्स चाहिँ दुध भर्ने हेरिहाल्नुहोस् है।
दुध भरेकै कति वर्ष भइसक्यो यहाँनिर? 10 वर्ष जस्तो भयो नि।
10 वर्ष भइसक्यो देख्नुभयो होला दुध भरेको हो। एक्सपिरियन्स भएको छ दुध भर्दा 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 कति लिटर चाहिँ बेचिसक्यो होला, तर पैसा चाहिँ मेरो गोजीमा छैन, उसकै गोजीमा छ।
के हाँस्छ त?
आयो यस्तो पनि हुन्छ है। पैसा चाहिँ उसले भुस पिना के के ल्याउँछ हो, तर मैले गन्दा मन्दा पनि पाउँदिनँ पैसा चाहिँ, सबै उसले भुस नुन पिना किनेर सक्छ हो। यहाँ हेरिहाल्नुहोस्, दुध चाहिँ हाम्रो चाहिँ एक नम्बर हो नि, फेरि अर्ग्यानिक दुध हो। यहाँ हेरिहाल्नुहोस्, मोटो न मोटो छ नि हेर्नुहोस् त, पानी एउटा पनि हाल्दैन।
यो त घरको लागि।
घरको लागि यो चाहिँ घरको लागि अरे। अब म चाहिँ बाख्राको खोर हुँदै बाख्राले गाना गाएको सुन्नुहुँदै होला हो। बन्चरो र हँसिया चाहिँ बोकेर चाहिँ अब लाग्दिएको कहाँ होला हेर्दै होला, तपाईँलाई देखाउँदैछु है। त्यो बन्चरो त दाउरै चिर्नु त हो, दाउरै चिर्नु जाँदैछु। र बाख्राहरूले गाना गाएको सुन्नुहुँदै होला हो। चाहिँ अस्ति यो तपाईँहरूले अस्तितिर देख्दा कस्तो हरियो थिएन, अहिले हेर्नुहोस् त यस्तो भएको छ हो। यहाँ माथि बाख्राको खोरमातिर फर्सी फलिएको छ। अनि यो चाहिँ काँक्राको बोटहरू चाहिँ सबै पहेँलो भएर गयो हो। र यहाँ हाम्रो बाख्रा अघि गीत गाउँदै गरेको बाख्रा चाहिँ यहाँनिर आउनुहुन्छ, हेरिहाल्नु। यहाँनिर वा वा गर्दैछ नि सबैजना। अब यिनीहरूलाई घाँस हालिदिनुपर्छ। यिनीहरूलाई दाना दिएर घाँस हाल्ने टाइम भइसकेपछि चाहिँ त्यो टाइममा घाँस हाल्दैन भने चाहिँ वा वा गर्छ नि त हो। त्यस्तो घाँस छ। घाँसहरू चाहिँ यसरी, यो चाहिँ तपाईँहरू सबैलाई थाहै होला, यो चाहिँ यसलाई चाहिँ भनिन्छ खस्रे खन्यु हो। लुका यिनीहरूलाई फेरि घाँस चाहिँ नि उयो दिनु हुँदैन, के अरे हिलो घाँस खानु भनेर पानी पऱ्यो अरे भने यहाँ घाँस बिगारेको मात्रै हेर्नुहोस् न, देख्नुभयो? बाख्राले जति घाँस चाहिँ कसले पनि यहाँ हेर्नुहोस्, यहाँ कति थाक चाहिँ बिगारेको छ, यो सबै यिनीहरूले बिगारेकै देख्नुभयो? यो सबै हेर्नुहोस् त घाँस सरी छ। यस्तो गर्छ बाख्राले चाहिँ। बरु गाईले चाहिँ खान्छ, नखाएको सोत्तर पनि हुन्छ हो, बाख्राले चाहिँ बिगारेपछि यस्तो हुन्छ है। यहाँ हेर्नुहोस्, यहाँभित्र अस्तितिर कस्तो काँक्रा फलेको है, हेर्नुहोस् यस्तो भएको। ल हेर्दै गर्नुहोस् लप्चन ब्रो भ्लग, तपाईँले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला है। र यो चाहिँ हो पहाडे फर्सी। फर्सीहरूको पनि पत्ता कलर कलरको हुन्छ, हेर्नुहोस् है, यसको यस्तो छिर्के मिर्के छिर्के मिर्के हुन्छ। यो चाहिँ पहाडे फर्सी हो, यहाँ मुन्टा देखिहाल्नु होला हो। यो चाहिँ पहाडे हो, जुन चाहिँ प्लेन हुन्छ पत्ता त्यो चाहिँ बेलायती हो। अब हँसिया अनि बन्चरो बोकेर चाहिँ निक्लिसकेँ हो। अब म चाहिँ यहाँनिर चिर्नु दाउरा हो, यहाँनिर यो दाउरा देख्नुहुन्छ होला, यो चिर्नु पनि अलिक साफ सुग्घर गरेर चाहिँ चिर्दिउँ भनेको नि हो। अब दसैँ आयो, दसैँमा अन्त दसैँमा चाहिँ के भन्छ बस्तीको कुखुरा मासुहरू पोलेर खानुपर्छ हो। त्यस कारण हामी त खट्टुहरू खाँदैन, त्यस कारणले गर्दाखेरि चाहिँ मासुहरू पोलेर खानु भनेर चाहिँ अब यो दाउरा चिर्नु पनि ड्याङ ड्याङ हो। बन्चरो पनि यस्तो छ, यो बन्चरो यस्तो छ हेर्नुहोस्, यसलाई चाहिँ बन्चरो भनिँदैन, तबल भनिन्छ हो, यस्तो छ। अब यसले ड्याङ ड्याङ दाउरा चिरेर आज चाहिँ दुई तिन 10-15 भारी चाहिँ चिर्नुपर्छ, किनभने दुई तिन पिल लाउनु पर्ने हो। ल हेर्दै गर्नुहोस् है। ल अहिले घाम लागिरहेको थियो, अहिले यस्तो भएको वेदर चाहिँ यसरी चेन्ज भइहाल्छ, हेरिहाल्नुहोस्। काँक्रालाई चाहिँ मजाले चेप्टेछ हेर्नुहोस् त, आम्मा तर चेप्टेछ है। र म चाहिँ आज सन्डे दिनभरि दाउरा चिरेर ओसार्दैछु है दशैंको लागि। अब हेरिहाल्नुहोस् न, पानी आउला जस्तो भइगयो। सन्डे एक दिन घर बसाइ हुन्छ हो, मजाले काम गर्नु पाउँदैन, किनभने एकैछिनमा वेदर चेन्ज हुन्छ नि त हो। हेरिहाल्नुहोस् अहिले यस्तो भयो, हेर्नुहोस् त। अब हल्का हल्का यस्तो हुँदै हुँदै गएर चाहिँ आएर चाहिँ पानी सलङलङ हुन्छ है गाइस, पानी सलङलङ। अहिलेसम्म मैले 6 भारी चाहिँ ओसाइसकेँ दाउरा चिरेर हो। अहिले देखाउँछु नि तपाईँहरूलाई भारी कति भएको ढाँटेको होइन, साँच्चै नै हो। अहिले फर्सीहरूको हालत यस्तो भएछ। पुग्यो क्या यो त राम्रो रहेछ। यो चाहिँ गएछ, ए गएन। बेलायती फर्सी हो, दामी हुन्छ सब्जी खानु। त्यो के गर्नु, लाने बिर्सिहाल्छ हो। यहाँ हेर्नुहोस् न कतिको फल्यो, अस्ति 9वटा टिपी हो, अब यति चाहिँ देख्नुभयो। यतातिर पनि छ। फर्स्ट टाइम योपालि ट्राई गरेको मैले लौका राम्रै फल्दो रहेछ गाइस। र हेरिहाल्नुहोस् यता यो अदुवा बारीमा झारहरू यति डरलाग्दो किन भनेर सोच्नुहुँदै होला हो, रोग लाग्छ भनेर चाहिँ सर्छ भनेर। रोग चाहिँ अस्ति यहाँ परपट्टि यता चाहिँ लागेको थियो, त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन चाहिँ झारहरू चाहिँ हामीले ननिकालेको। यहाँ हेर्नुहोस् अदुवा भने खोर्सानी कस्तो मजाले फलिरहेछ हो, यी हेर्नुहोस् त फलिरहेछ नि। तर के गर्नु अहिले यो उहिले गर्दाखेरि क्या बिरुवा रोग सर्छ भनेर मात्रै नभए यहाँ पुरा छ यो भित्र खोर्सानी, पुरा छ यो भित्र खोर्सानी। र हामीले चाहिँ गोडेको चाहिँ रोग सर्छ भनेर भोटकै राम्चे खोर्सानी ट्राई गरेको। यो जुन चाहिँ सिलगढीबाट आउँछ नि, सिलगढीतिर आउने खोर्सानी हेर्नुहोस्, हाम्रोतिर पनि रोप्यो भने हुँदो रहेछ यो खोर्सानी, यतिकै यतो यतै त हुन्छ होइन है। हेर्नुहोस् त है, ए है, तर यो चाहिँ बेसी घारी भएर होला हो यस्तो भएको चाहिँ। यसको यो हुन्छ नि भेट्नु है, भेट्नु चाहिँ यस्तो भएको छ। खोर्सानी चाहिँ फलेको छ हेर्नुहोस्। हुँदो रहेछ हुनु चाहिँ यहाँतिर पनि पुरा झरेछ, बिबिचमा पनि छ छन त है। योपालि चाहिँ एक झ्याङ कहाँबाट उम्रेछ कि अन्त ट्राई गर्दै थिएँ, हुँदो रहेछ हाम्रोतिर पनि सिलगढीतिर पाउने जस्तो लाम्चे खोर्सानीहरू है। तर अब यो बेसी पानीले गर्दाखेरि होला लाताकुतुक भएर चाहिँ झर्दो रहेछ हौ। है, कति चिरेछ यहाँ छ एक थाक हो। ए अघि 4 भारी 5 भारी लगिहालेँ, त्यहाँदेखि यहाँ छ ए यहाँ छ। के गर्नु, बसेको बेलामा नगडङ चिरिदिइहालेको नि, फेरि अब अरू बेला भ्याउँदैन हो। स्कुल ड्युटीबाट आइ हुन्छ 4:30 5 बजी, 2 भारी घाँसबाट त झमक्कै। बिहान फेरि उठा अलिक अल्छी लाग्छ, बिहान ढिलो उठाइन्छ हो, त्यसले गर्दा बिहान भ्याउँदैन। बिहान बाछा लाउँदा दाना दिँदा घाँसहरू मिलाउँदा ओर्दा ठिक्कै हुन्छ। के गर्नु, यस्तो छ जिन्दगी। यो चाहिँ अन्तिम भारी 2 बजिसक्यो, अब घाँस काट्नुपर्छ। यो चाहिँ अन्तिम भारी मेरो हो, योसँग चाहिँ 8 भारी हुन्छ। र हत्तु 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 भयो हेर्नुहोस् त, आमा। अब यति गरिसकेपछि अब हप्ता 15 दिन 20 दिन 1 महिनासम्म चाहिँ दाउरा खोज्नु पर्दैन हो, यसरी चिरेर राखिराखिदिएको छ भने चाहिँ। र अब यो चाहिँ लास्ट भारी, र दाउराको भारी चाहिँ यसरी मिलाएर हाल्नुपर्छ गाइस। हेर्नुहोस् है, देख्नु यसरी मिलाएर हाल्नु भने चाहिँ तपाईँको बाटोमा चिप्लियो, अलिक हल्का हल्का चिप्लियो ओऱ्यो भने यो छरछार हुँदैन हो, त्यसले गर्दा तपाईँको लड्ने चान्सेस हुँदैन है। दाउराहरू बोक्दा यसरी मिलाएर हाल्नु पऱ्यो। हेर्नुहोस् त कस्तो राम्रो भएको छ, राम्रो मिलेको छ, हेर्नुहोस् त, यसरी मिलाएर हाल्नुपर्छ हो। ठिक्क भारी बोक्दा पनि त्यस्तै हो है, चामलहरू हामी बोक्छौँ, तर नाम्लो लामो भयो भने त्यही 50 किलोको भारी पनि 100 किलो जति वेट हुन्छ हो। र अब दाउराको भारी हामीले नमिलाई बोक्यौँ भने एकपट्टि कना हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ धेरै गरम हुन जान्छ है। जेको पनि भारी होस्, घाँस दाउरा है। तपाईँले एउटा याद गर्नुहोस् न, सिलिन्डर बोक्दाखेरि कति साह्रो पर्छ, तपाईँहरूले याद गर्नुभएको होला है। सिलिन्डर बोक्दाखेरि यति साह्रो साह्रो पर्छ, किनभने सिलिन्डर डल्लो हुन्छ नि त है, त्यस कारणले गर्दा चाहिँ एकदमै साह्रो पर्छ। त्यस्तै हो, भारीहरू एकदम मिलाएर हामीले बोक्यौँ भने चाहिँ क्विन्टलहरूको पनि हल्कै हुन्छ। 80 किलोसम्म चाहिँ म पनि बोक्छु गाइस, त्यस्तो हो, त्यस्ता हो है गाइस। र म चाहिँ यहाँ घारीभित्र पसिगएको छु, यहाँनिर यसो हेर्न आएको नि के के कस्तो हुँदैछ भनेर क्या। यहाँको चाहिँ झरिसकेछ हो। गरम चाहिँ हेभी छ, हेभी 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 गरम चाहिँ के भएर भएको भन्दाखेरि चाहिँ अब म दिनभरि दाउरा फुटाएको कारणले गर्दाखेरि क्या गरम। हेर्नुहोस्, यस्तो शीतलमा छु र पनि गरम भयो, देख्नुहुँदैछ है। यस्तो रुख यत्रो यत्रो ढुङ्गा छ हौ, हेर्नुहोस् त यहाँ यी ढुङ्गाहरू यत्रो यत्रो छ हौ, यस्तो रुखको फेदमा हो, र पनि गरम भइरहेछ। यहाँ बिचरा मौरी खाने आउँदो रहेछ कि यहाँभरि बसिरहेछ यसरी हो। हेर्नुहोस् त, अझै पुरा मौरी खाने आउँदो रहेछ गाइस। उसलाई चाहिँ मार्नुपर्छ, दुईवटा त मारिदिइहाल्यो हो। हेर्नुहोस् त बिचरा मौरीलाई कति दुःख, हेर्नुहोस् त यसरी बसिरहेछ हो।
अनि गाइस, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।